अनुमति लिनु पर्यो अरे। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि अहिले चाहिँ टक्रकै 9 बजेको छ, 9 बजेको छैन, 9 बज्न 10 मिनट छ साथीहरू। अनि म चाहिँ सबै कामसाम यता त्यता भ्याएर अनि भ्लग स्टार्ट गरेको साथीहरू। अनि त्यही हो, भ्लग स्टार्ट गरिसकेको छु। अब के के हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ खाना पकाउने हो। अनि सासुआमा चाहिँ यता कता खाना जाने अरे, अनि त्यही भएर त्यहाँ सेलरोटी हाल्न लानु भएको छ उता बाहिर आगोमा। अनि म चाहिँ यहाँ भित्र खानासाना बनाउँछु। अनि त्यही हो साथीहरू, अब के के हुन्छ हेर्दै गर्नु होला। अनि मौसम चाहिँ तक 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 घाम लाग्न लागेको छ कि। अनि अहिले फेरि ठुलो पानी आउँछ। हिजो नि दिउँसो यस्तै ठुलो घाम लागेको थियो, अनि बेलुका फेरि त्यस्तै पानी आएको थियो। आज पनि अब त्यस्तै हुन्छ कि के हुन्छ अब थाहा छैन। अहिले चाहिँ यस्तो छ साथीहरू, त्यही हो। अब चाहिँ हेर्दै गर्नु होला है त।
म चाहिँ भर्खर उठेको, अब खाना बनाउनु पर्छ होला, अल्छी लाखा है।
म रोटी हालेर देखाइदिन्छु। अनि यस्तो साथीहरू, अब यहाँ उसमा छ के अरे मासु मैले खान्न नि त, त्यही भएर अब कसरी पकाउने के गर्ने, अब पकाउनु त पकाउँछु, अब त्यस्तो मिठो पकाउनु, अब आफूले नखाएपछि त अब नुन कति हाल्ने के भन्ने थाहा हुन्न नि, त्यही भएर मासु चाहिँ यसले पकान्छ जहिले पनि।
आमाले रोटी हालेको देखाउनु जान्छु। आमा यो खोर्सानी खाने भयो र।
खाने त उहिले भएको लगाएर फले त कहाँ पाइएको छ हुन्छ। उयो गोराचार फलेर तल माथि फलेकै छैन खै। यसलाई यस्तो बनाउने भन्ने के कुरो?
र साथीहरू, त्यसलाई भिडियो के अरे आमाको रोटी हालेको भिडियो गरेर आइज भनेको त पछाडिबाट पो खिचेर आएको छ, के भन्नु, अगाडिबाट खिच्नुपर्छ भनेको त मलाई डर लागेन र झन् मलाई त्यही तेलले हाने भने अरे क्या। त्यसै राम्रो कुरामा नराम्रो कुरामा के भन्छ, नराम्रो कुरामा नडराने, राम्रो कुरामा डराने के हो, म त मेसै पाउँदिनँ हो, हाँसो लाग्छ। अब म गएर भिडियो गर्छु। त रोटी लगाएर खनाने कि के हो,
खाना नै गर्ने
उता त्यस्तो ऊ रहेछ, अनि अगाडिबाट खिच्न नमिल्ने रहेछ।
थुई ढङ्गै नभएर म बाबा झन् तोला।
यहाँ राख्नु त राम्रो भए है। ए अन्नान साथीहरू रोटी
एक मान्छे खसाउने मजा आउँछ त, अब एउटा राम्रो हुन्छ अर्को नराम्रो।
त्यो कुखुरा खोर नहुँदा सजिलो हुन्थ्यो त्यहाँभित्र, झन् त कुखुरा खोर गएर यसमा खनाएर फेरि परात बाहिर लग्छु, लगिदिन्छु। आमा आज खाना खान जाने अरे यहाँ कोर्ता हो लग्ने भने, अनि त्यहाँ पनि लगिदिने होला। आमालाई पनि खानु मन लाग्यो होला, मलाई मन लागेछ। मलाई चाहिँ खासै
मन लाग्दैन, मन चाहिँ लाग्दैन, खान्छु मात्रै भन्नु।
पाएपछि खाइहाल्छु, त्यस्तै हो। यहाँ चाहिँ यति भयो साथीहरू, अझ बाहिर हाल्दैछ। रोटी चाहिँ यस्तो मिठो मिठो भएको छ नि, यस्तो कि साथीहरू पुरै काँडासितको। अनि आमा चाहिँ राम्रो भएको छैन भनेर उ गर्नुभएको, राम्रो त भएको नि, अन्डा कति राम्रो हुने। साथीहरू 10 बज्न लाग्यो, अझै पनि खाना रेडी छैन। झन् भात हिजोको छ, छिटछिटो हुन्छ भन्दै लेरिङ लेरिङ गरेको। अब आमा अघि नै भने उता कता खान जाने रे, तिजको भएको होला हो कि के हो मलाई थाहा भएन, तिज हो कि अब अरू केही हो। अनि म चाहिँ यो फर्सी र आलुको तरकारी बनाउँछु थोरै। अनि त्यो दुई भाइले चाहिँ मासु खाने रे। अनि ऊ फेरि त्यहाँ आमाले रोटी हाल्ने बेलामा मुसा गना रहेछ अरे, अनि मुसा मरे रहेछ अरे त्यहाँ रहेछ। आमाले कहाँ गनायो कहाँ गनायो भन्दा देख्नु भएछ अरे उता कता। अनि त्यसले फाल्न गएको उतै हरायो। आएर मासु पकाउन आउँछु म भर्खरै भनेर गएको साथीहरू, उतै हरायो। मुसालाई सतीगति पारेर सबै गर्नलाई चाहिँ क्या हो। अनि म चाहिँ यो फर्सी र आलुको तरकारी बनाउँछु भनेको परे झन् भर्खरसम्म पाक्ने बेला भइसक्यो साथीहरू। लेरिङ लेरिङ के के हो के के हो, तन तन मन तन। साथीहरू उसले चाहिँ मासु काट्न लगाएको छ, बल्ल पकाने हो। मैले चाहिँ त्यहाँ आलु काटेँ, फर्सी काट्दैछ। अनि यो मासु चाहिँ बाख्रा हो कि खसी हो र? म त बाख्रा भनेर चाहिँ मान्थेँ,
खै बाख्राको भन्नु पऱ्यो आमाले के
बाख्रा खसी हो थाहा भएन, जे भए पनि भयो। अनि ऊ देख्न सक्नुहुन्छ साथीहरू रोटी राम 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 एक पराठ बाख्रा त्यत्रो ठुलो पराठको अझ आमाले बाहिर हाल्दै हुनुहुन्छ, कति हाल्ने हो। अन्त अब साथीहरूलाई सबैलाई यति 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 बाँडेन बाँडेन हुन त त्यही थोरै हुन्छ हुन चाहिँ, त्यही पनि हाल्ने झ्याउ लाग्ने यस्तो गर्मीमा त। देख्न सक्नुहुन्छ त्यहाँ रोटी यत्रो रोटी हाल छ यहाँ, अझ बाहिर हाल्दै हुनुहुन्छ। राम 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 राम। दुई भाइलाई मात्र अलिक ठिक्क काटेँ। साथीहरू अघि चाहिँ म रोटी र चटनी, ए चटनी रोटी र तरकारी खान्छु भने भएको त मलाई त रोटी त हेर्न मन लागेन, मलाई भात खानु मन लाग्यो, म भातै खान्छु भने फेरि छिनछिनै मुड चेन्ज हुन्छ अनि कहाँबाट डुप्लाउने हो। मासु यता छ दुई भाइलाई बेसार कति बेला हाल्ने हो त?
अहिले
तेल अलिक कम भएन र।
बस्छ निस्किन्छ नि त।
यहाँ चाहिँ यत्रो रोटी छ साथीहरू, रोटी धेरै खाएर ट्याक्क अमन भएको नि अझै खान मन लाग्छ। लसुन सोहान लाएर त त्यो सबै तल्क्यो क्या। बेसार कति बेला हाल्ने र?
अब हाल्नु हाल्ने बेला भए हालिदिन्छु थोरै।
पर बेसार अँ बो आइज, म त जान्दैन, धेरै हालिदियो भने हिजोको भात यत्रो छ, यही तताने हो। के हो पुग्छ पुग्दैन म भात खाने, रोटी खान्छ होला सानो। म त रोटी खाएर अब भातै खानु मलाई कस्तो भात खानु मन लाग्यो। अहिले भुटेको भातभन्दा पनि मलाई तातो भात खानु मन लाग्यो।
तातो भात पकाउनु एक कप।
भोलि फेरि बासी होला नि। बाख्राको मासुको रस खान्छ नि,
सुप खान्छु।
उसको नखाने हो नि त, कोइलरको मात्रै हो नि त नखाने। अनि यहाँ चाहिँ लसुन, तिमुर, मसला, खुर्सानी, रातो र हरियो खुर्सानी। अब यसलाई लस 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 पार्न पर्छ कि साथीहरू। अनि मेरो फर्सी र आलुलाई पनि यही हुन्छ, मासुलाई पनि यही हुन्छ, त्यही भएर यत्रो धेरै कुटेको। तैँले फेरि कुट्न त लास्टै मसिनो गराउँछस्।
मैले त दुई भाइ हो यार, झन्डै जानु सक्दै सक्दैन यो पक्नु।
खनाउनु पर्छ के। ल खनाइदियो फेरि, धेरै त छैन अब त।
ठुलो परात नि भर्छ केमा खानु नि।
त्यही अर्कै बनाइरहेको छु।
अब यहाँ उस के अरे टमाटर हाल्ने कार्यक्रम भइरहेछ साथीहरू। आसान लागेको छ, तैँले फेरि डराएर झोल पनि तितो पार्न सक्छ क्या बेलैमाथि पानी हाल। बेसरी भुट्छ अनि डराएर अनि
रातो गराएर भुट्नु पर्छ कि अनि बल्ल मिठो हुन्छ।
त्यही भएर झोलै तितो बनाउनु। अस्ति आमामा झोलै तितो गर बेसरी भुटिसक्यो क्या भन्छ। त्यही परात लैदिन जान्छ। साथीहरू मासु खाम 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 भएको छैन त। अब यसमा चाहिँ मसला अनि लसुन अनि तिमुरहरूको खुर्सानीको पेस्ट हाल्न बाँकी छ। अनि त्यस पछाडि खतरा बब्बाल हुन्छ साथीहरू, बब्बाल। तर जति जे गरे नि गाउँको आगोमा खा जस्तो त हुन्न होला, हुन्छ हुन्न है।
खै
ओके साथीहरू, हामी चाहिँ अब यहाँ त्यो पेस्ट हालेछौँ। अनि एकछिनपछि थोरै रस हाल्ने। Oh my God, ढिँडोसित खान पर्छ क्या त। ढिँडोभन्दा भात चाहिँ मिठो लाग्छ। अरूले त मासुको रस र ढिँडो कसरी खान्छ नि। ढिँडो र मासुको मुखबाङ गर्न एकचोटि। अब रस हाल्ने हो, हाल्न त कहाँ हाल्नु, धेरै त नहाल, दुई भाइलाई त हो।
उमाल्न पर्छ नि त एकछिन।
ओके, अब कति मिनटमा पाक्छ?
त्यस्तै 10 मिनट।
10 मिनटमा। बब्बाल अलिअलि के अरे छोरानी अहिले।
डल्लै।
साथीहरू यो चाहिँ मलाई तरकारी फर्सी र आलुको, अनि यता चाहिँ यिनीहरूको पाक्दैछ। यो चाहिँ मलाई मेरो चाहिँ तरकारी रेडी भयो साथीहरू। अनि यता मासु पनि पाक्दैछ। साथीहरू मासु पनि रेडी भयो। राम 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 राम, बब्बालै खत्रै भएको छ नि साथीहरू, खान आउनु होला भन्ने रे अझ। ल साथीहरू रेडी भयो। खै मैले बाख्रा भने, यो बाख्रा हो कि खसी हो मलाई टक्रकै चाहिँ थाहा भएन। मैले बाख्रा भनिहालेँ, अब जे भए पनि त्यही हो। यस्तो भएको छ अहिले चाहिँ फाइनल लुक्स चाहिँ, वाउ। साथीहरू हामी चाहिँ खाना खान लाग्यौँ।
आमा चाहिँ त्यहाँ कहाँ खान जाने अरे, अनि गइसक्नुभयो हातले। अनि यो हिजोको भात के, अनि यहाँ तताएको।
रोशनले हड्डी खान्न है, मासु मासु हाल्दै।
रोशनलाई मासु मासु, कोही हड्डी खाने कोही मासु।
छाला नि नहाल्दै।
अरे झिक्दैछन्,
ल ल ल।
यो पनि छाला नि खान्नन्।
उम्,
अरे मासु मासु कहाँ उठ्न जानु त, अहिले हालेर खान्छन्, यति हालिदिन्छ है।
उम्,
हजुरलाई त हड्डी भए पनि हुन्छ, तपाईँ चाहिँ उता अनिखेरि खाना त माहिर हुनुहुन्छ भन्दै यति हालिदिउँ,
उम्, उम्,
यो हड्डी नहालिदिउँ
उम्,
रोशनलाई। रोशन भिडियो गरे हुन्छ,
उम्।
भिडियो गरे हुन्छ।
गर्नु त हजुरको गर्नु।
होइन देख्यासी केही फरक परन्न भनेको, अनुमति लिनु पर्यो के अरे।
लाज आउँछ त।
के लाज लाग्ने हो र। साथीहरू हामी यहाँ खाना खान लाग्यौँ। कस्तो हो मासु?
मिठो।
यो पुरै उहान रहेछ के, के अरे झिलझिल। अनि यिनै हुन् है मेरो दियोर, यिनी पब्जी लभर हो, त्यही भएर आज चाहिँ देखाइदिएको छु। ल उता मेरो बुढो जहिले देख्नुहुन्छ। आमा चाहिँ खाना खान जानुभयो, भयो अब यता रोटी पनि खाएँ। तेरो जुम गरिदिन्छु नि त। ल बल्ल क्लियर आयो। मासु हाल्दै मजै। पहिला पहिला त्यो हड्डीभित्रकै कस्तो अर्कै हुन्छ होइन। पहिला पहिला केटाकेटी हुँदा हामीलाई खुब खान्थ्यौँ, कस्तो मिठो खाले आउँछ क्या हजुरबाट। अनि रोशनले फेरि मासु धिरो जे पनि चम्चाले खान्छन्। कपाल हो कि बालले अनुहार सनुहार छोप्दिया। साथीहरू हामी चाहिँ खाना खाइसक्यौँ, तन्न भयो। अब चाहिँ खाएपछि फेरि के गर्नु पर्यो त, भाँडा माझ्नु पर्यो, सरसफाइ गर्नु पर्यो। तर म बाहिरबाट आएको मात्र देखाउँछु, भाँडा माझेको देखाउनु भनेको होइन अस्ति। भन् त ए केही देखिया होइन। अनि हामी चाहिँ यसरी उसले चाहिँ भाँडा माझ्छ, उसलाई भाँडा माझ्न मन लाग्छ, म चाहिँ चुल्हा पुस्ने अनि भुइँहरू बढारबुढार गर्ने चाहिँ मेरो काम। खाना खाइसकेपछि भाँडा माझ्ने काम उसको हो कि होइन?
हो।
खस्कान त खत्रै गरेर खस्कान्छ क्या, डह्रो हातले। साथीहरू हामी चाहिँ खानासाना खाएर पुसपास भाँडासाँडा माझेर सक्यौँ। अनि त्यो साथीहरू गर्मी छ हौ बाहिर त, लास्टै गर्मी। रोटी देख्न सक्नुहुन्छ यहाँ यति धेरै छ। अझ आमाले अघि उता साथीहरूलाई होला लगिदिएको, कोही खाना खाने ठाउँमा को कोलाई लगिदिनु भयो। अनि अहिले गर्मी छ नि त, यो पनि अब आमाको साथीहरू त धेरै हुनुहुन्छ, अनि साथीहरूलाई लगिदिनुहुन्छ होला। यो गर्मी मौसममा त धेरै राख्ने भने बिग्रिन्छ धेरै टाइमसम्म। अनि त्यही हो साथीहरू, यस्तै छ।
लास्टै गर्मी, लास्टै गर्मी साथीहरू। अनि के साथीहरू, हामी यहाँ भाँडा माझ्ने माथि यसरी यो कपडा झुन्डाउने यो राखेको कि, अनि अस्ति नै बाबाले ठोक्नु भएको थियो। अनि यस्तो राख्न यति सजिलो हुन्छ र यो पन्यो डारो यस्तो यस्तो क्या, अनि पानी तैरिन्छ, सजिलो हुन्छ। राम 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 साथीहरू, पानी के ठुलो पानी घोप्ट्याएको यसरी, ए भगवान। साथीहरू अहिले चाहिँ टक्रकै 5:30 भएको छ। अनि अघि नै अलिअलि पानी त आएको थियो, तर गडाङ गुडुङ गडाङ गुडुङ गर्दै अलिअलि सानो सानो पानी आएको थियो। भर्खर त साथीहरू यति ठुलो पानी आएको थियो, यति ठुलो पानी आएको थियो, दिउँसो हो। बिजुली चम्किन चाहिँ लास्ट डर लाग्छ हौ साथीहरू। साथीहरू बिजुली चम्केर मैले चाहिँ क्यामेरा अफ गरेँ कि मलाई चाहिँ यो चटाङ र चुटुङ अनि यो धमाक र धुमक गऱ्यो भने लास्टै डर लाग्छ कि साथीहरू। अनि यस्तो ठुलो पानी आएको छ नि, देख्न सक्नुहुन्छ, राम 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 यस्तो पानी आएको छ। अनि शीतलो चाहिँ शीतलो भएको छ कि साथीहरू, तर यो चटाङ र चुटुङ चटाङ र चुटुङ पऱ्यो भने त्यो चट्कनु पर्छ कि जस्तो डर लाग्ने, लास्टै डर लाग्छ त्यो चटाङ चुटुङ गऱ्यो भने। अनि त्यही हो साथीहरू, पानी चाहिँ मजासँग आएको छ। अनि यहाँ बाहिर बसेको छु साथीहरू, दिनभरि के गरे गरे हो मेसै पानी तत्तेनो घाम लागेको थियो साथीहरू दिनभरि, त्यही भएर बाहिरै निस्किन मन लागेन। अनि भर्खर त भत्त त पानी आयो। अनि त्यसपछि म बाहिर निस्केर बसेको, शीतलो भएको छ। अनि पानी त्यहाँ ठ्याक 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 त्यो पानी झर्छ नि, अनि उतातिर मुखमा चिता गर्दा नि यस्तो आनन्द हुन्छ र साथीहरू। त्यही हो, अहिले चाहिँ ठ्याक्कै 5:30 भएको छ, बादल झरेर जतासुकै यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ, आनन्द भएको छ साथीहरू। कस्तो आनन्द हुन्छ यो पानीमा भिज्न, तर सन्चो हुन्न, डर लाग्छ। आनन्द हुन्छ, आनन्द। जति गयो एउटा पहाड, एउटा पहाड, एउटा पहाड, एउटा पहाड। पछाडि फेरि दिन छोटकी छोटकी साथीहरू, पहिला पहिला त 7 बजे उज्यालो हुन्छ कि बाहिर, अब फेरि 7 बजे अँध्यारो हुन्छ, दिन छोटकिलो होला। हो त्यो मात्र मौसम त हाम्रो त मजाको पानी आएको बाहिर। ल साथीहरू, म चाहिँ माथिल्लो दिदीलाई रोटी लगिदिएर हिँडेँ। दिदी फेरि यहाँ हुनुहुन्छ कि कता हुनुहुन्छ? मम्मीले बनाइदिएको, तिमीहरूले बनाएको त खाजा? म चाहिँ रोटी ल्याइदिएर आएको साथीहरू, कति ज्ञानी भएर खाएको भेनाले यहाँ कोदोको रोटी, चाउ चाउ चिया। उता बहिनी प्रिन्सीले भाँडा माझ्न लाखन्। पानी आयो साथीहरू बाहिर कत्रो। अनि म चाहिँ यहाँ माथि आएको। अनि अघि बोलाएको बोलाएको यिनीहरू यहाँ खान मोबाइलमा व्यस्त रहेछ। अनि म चाहिँ माथि गएँ, दिदी फेरि माथि, अनि फेरि यतै ल्याइदिया। यहाँ बसेछु साथीहरू। त्यस्तो गरेर खाने हो, रोल बनाएको त्यो। ए ल ल। हेलो साथीहरू, अहिले चाहिँ 7 बजेको छ। बाहिर झम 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 पानी आएकै छ। अनि म चाहिँ खाना बनाउन लागेँ। खाना चाहिँ त्यही रोटी चाहिँ खाने, तरकारी मात्र बनाएर रोटी खाने भन्ने निर्णय गरेँ, किनकि त्यो बिहान रोटी धेरै हालेको छ। अन्त आमाले त्यहाँ साथीहरूलाई यता त्यता छिमेकी यता त्यता लगिदिनु भयो, त्यही पनि धेरै छ। यो गर्मी मौसममा धेरै दिन राख्ने भने झन् बिग्रिने यता त्यता हुन्छ नि त। त्यही भएर आज चाहिँ हामी बेलुका रोटी तरकारी खाने भनेर म चाहिँ तरकारी बनाउन लागेको छु साथीहरू। अनि यहाँ फर्सी छ कि साथीहरू, यो फर्सी र आलुको तरकारी बनाउँछु अनि तरकारी रोटी खान्छौँ साथीहरू। त्यही हो, अरू चाहिँ म बनाउँछु। साथीहरू, म चाहिँ आलु र फर्सीको तरकारी बनाउँदैछु। यो चाहिँ भर्खर 9 बज्यो कि साथीहरू, भर्खर आएर खान लाहा। साथीहरू, हामी चाहिँ रोटी बिग्रिन्छ भनेर यस्तो बनाएर उ गर्न लाग्यौँ।
फ्रिजमा राख्न, डिप फ्रिजमा राख्ने हो तल। रोटी बाँड्ने मान्छे त कति सुहाएको र रोटी प्याक गरेको त बेच्नु जा। यो पनि ल्याउँ। त्यही माथि राख्नु अझ। यसरी साथीहरू, हामीले चाहिँ सेलरोटी यहाँ राख्यौँ फ्रिजमा प्याक गरेर।